नमस्ते, म प्रेमराज सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा र सबैजनाले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। र म यति बेला डोल्पा जिल्लाको सिसोल स्थित छु र यो सेपोक्सोनो राष्ट्रिय निकुञ्जभित्र पर्ने भएको हुनाले चाहिँ आज यहाँ जेठ 11 गते र आज यहाँ यो यार्सा गुम्बा टिप्नको लागि अनुमति खुल्ला गरिएको छ र त्यस लगतै यहाँ धेरैजना जनमानसहरू चाहिँ आफ्नो भारी बोकेर गन्तव्य स्थानतिर प्रस्थान गर्दै हुनुहुन्छ र निकै रमाइलो छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ, म यहाँको दृश्य तपाईँहरूलाई चाहिँ कैद गरेर भिडियो अपलोड गरिरहेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यो यार्सा गुम्बा टिप्ने ठाउँमा चाहिँ धेरैजना मानिसहरू चाहिँ आफ्नो बालबच्चासहित आफ्नो सामानहरू लगेर अनि गन्तव्य स्थान प्रस्थान गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, निकै रमाइलो छ। हेर्नुहोस् त, यहाँ माथि धेरैजना एकदमै भारी बोकेर, धेरै भारी बोकेर आफ्नो खाना, आफ्नो लत्ता कपडा बोकेर अनि त्यस लगतै आफ्नो वासस्थानको लागि पालहरू पनि व्यवस्था सहित आफ्नो खाना बोकेर यसरी घोडामा कसैले आफ्नो सामानहरू राखेर चाहिँ यसरी प्रस्थान गरिरहनु भएको छ। निकै रमाइलो दृश्य तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु र यो यार्सा खोज्ने सबैजनाहरू चाहिँ खुसीका साथ यहाँबाट आज प्रस्थान गर्दै हुनुहुन्छ। विगत 3-4 दिनदेखि यहाँ एकदमै थुप्रिएर बस्नुभएको थियो, निकै अलि पीडामा हुनुहुन्थ्यो, धेरै दुःख गरेर आएको, तर पनि यहाँ चाहिँ समयमै चाहिँ यहाँ खुल्ला नगरेको भन्ने जनगुनासो आएको थियो। त्यो जनगुनासो चाहिँ आज चाहिँ जस खुसीमा सीमित भएको छ भन्नुपर्छ हामीले, होइन। यहाँ निकै रमाइलो छ, हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ जताततै सबै हर्ष उल्लासमा हुनुहुन्छ, किनकि भोलिको दिनदेखि यहाँहरू सबैजनाले यार्सा गुम्बा खोज्नुहुनेछ र यार्सा गुम्बा पाउनुहुनेछ। कसैले पाउनुहुनेछ या कसैले नपाउनु होला, त्यो आफ्नो ठाउँमा छ। जसले परिश्रम गर्छ, जसको भाग्यमा छ, त्यो व्यक्तिले चाहिँ पक्कै पनि यार्सा गुम्बा भेटाएर राम्रो प्रतिफल पाउनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। सबैको राम्रो होस्, सबैले चाहिँ राम्रो गर्नुहुनेछ।
यो झोला तान्दा
म सबैलाई चाहिँ विनम्र अनुरोध गर्दछु, सबैजनाले परिश्रम गर्नुहुनेछ, सबैजनाले चाहिँ एउटा परिश्रमको फल प्राप्त गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ।
त्यहाँबाट त्यो लाइनमा पाल आउँछ, म पछि लास्ट
सबैको राम्रो होस् र सबैजनाले राम्रो यार्सा टिपेर चाहिँ राम्रो एउटा कमाइ गर्ने एउटा वातावरण बनोस्, मेरो यही चाहना छ र सबैजनाको यात्रा पनि सफल होस्, म यो कामना गर्दछु। निकै रमाइलो छ यहाँ, होइन। यहाँ दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबैजना चाहिँ भारी बोकेर, होइन, अब चाहिँ उकालो चढ्ने क्रममा हुनुहुन्छ, किनकि यो दृश्य हामी देख्न सक्छौँ। त्यहाँ माथि चाहिँ सेपोक्सोनो राष्ट्रिय निकुञ्ज का केही कर्मचारी र त्यसपछि चाहिँ सुरक्षा निकायका सैन्य साथीहरू पनि त्यहाँ माथि अगाडि गइसक्नु भएको छ, होइन। उहाँहरूले चाहिँ त्यो दृश्यमा चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ सबै सम्पूर्ण व्यक्तिहरूको चाहिँ चेक जाँच र नियन्त्रण र भिडभाडलाई चाहिँ नियन्त्रणको लागि चाहिँ उहाँहरू चाहिँ अगाडि गएर बस्नुभएको छ। र अब त्यस लगतै चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, होइन। अब यहाँ पनि अब धेरैजनाहरू वृद्ध महिलाहरू, बालबच्चाहरूदेखि लिएर सबैजना आफ्नो गन्तव्य स्थानतिर प्रस्थानको लागि चाहिँ धेरै कोसिस गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ। एकदमै दुःख लाग्दो कुरा के छ भनेपछि यो सरकारले पनि एउटा रसिद एउटा, होइन, लिइसकेपछि एउटा यार्सा गुम्बा खोज्न टिप्न जानेहरूको लागि एउटा बिमा जस्तो एउटा सिस्टम गराइदिएको भए धेरै आभारी हुने थिए, धेरै जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनकि चाहिँ अब राजस्व सङ्कलनको लागि पर व्यक्ति बाहिरबाट आउने व्यक्तिलाई चाहिँ 3000 पैसा लगिएको हुन्छ भने यहाँ जिल्लाभित्रको लागि चाहिँ 1000 रुपियाँ भन्ने मैले सुनेको थिएँ। तर पनि सबैको एउटा बिमा एउटा त्यस्तो सिस्टम बनाइदिएको भए राम्रो हुन्थ्यो। राजस्व मात्रै सरकारले लिने, तर चाहिँ अब एउटा बिमा जस्तो एउटा कुनै पनि त्यस्तो यार्सा गुम्बा सङ्कलकलाई चाहिँ त्यस्तो कुनै पनि केही नभएको हुँदाखेरि चाहिँ धेरैको जनगुनासो पनि मैले सुनेको थिएँ र निकै रमाइलो छ। ठिकै छ, केही छैन, तर पनि खुसीका साथ सबैजनाले चाहिँ त्यही अनुसारको चाहिँ अब प्रतिफल प्राप्त गर्नुहुनेछ, त्यो मलाई जहाँसम्म लाग्छ। र धेरैजना हेर्नुहोस् त कति एकदमै रमाइलो छ, सबै खुसीमा हुनुहुन्छ र सबैजना आफ्नो गन्तव्य स्थानतिर प्रस्थान गर्दै हुनुहुन्छ। र हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यो सेपोक्सोनो राष्ट्रिय निकुञ्जभित्र पर्ने गर्दछ। सेपोक्सोनो राष्ट्रिय निकुञ्जभित्र पर्ने भएको हुनाले चाहिँ त्यही सेपोक्सोनो राष्ट्रिय निकुञ्जको जुन नियम र कानुनको अधीनमा रहेर सम्पूर्ण हाम्रा यार्सा गुम्बा टिप्ने हाम्रा सङ्कलकहरू चाहिँ सम्पूर्ण गइसक्नु भएको छ, होइन। सबैजना हिँड्दै हुनुहुन्छ र अब सबैजना खुसी हुनुहुन्छ है। हामीले देख्न सक्छौँ, निकै रमाइलो छ। हेर्नुहोस् त, आफ्नो भारी बोकेर गन्तव्य स्थान प्रस्थान गर्दै हुनुहुन्छ। म पनि यहाँ चाहिँ पहिलोचोटि आउँदैछु र यहाँको दृश्य पनि तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउँदैछु। यार्सा गुम्बा कस्तो हुन्छ भनेर म तपाईँहरूलाई भोलि पनि देखाउनेछु, होइन। आज चाहिँ यो यार्सा गुम्बा टिप्नलाई चाहिँ जाने सङ्कलक, हाम्रा सङ्कलक गर्ने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
तयारी अवस्थामा हुनुहुन्छ। केही चाहिँ आफ्नो यात्रालाई चाहिँ अगाडि बढाइसक्नु भएको छ, हामी देख्न सक्छौँ होइन। अब हेर्नुहोस् त, यति धेरैजना लामबद्ध तरिकाले हिँडिरहनु भएको छ होइन। अब केही अब चेक पनि हुन्छ होला, केही अगाडि त्यहाँ सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। सुरक्षाकर्मी भन्नाले चाहिँ हाम्रा निकुञ्जले खटाइएका हाम्रा नेपाल आर्मीका साथीहरू पनि माथि अगाडि हुनुहुन्छ। उहाँहरूले चेक जाँच गरेर चाहिँ त्यहाँबाट चाहिँ सबैलाई चाहिँ छोड्नुहुनेछ र त्यसपछि सबैले त्यहाँबाट चाहिँ माथि जानको लागि अनुमति पाउनुहुनेछ। र हेर्नुहोस्, एकदमै निकै रमाइलो। हेर्नुहोस् त, सबैजना चाहिँ आफ्नो वासस्थानको लागि चाहिँ सबैले चाहिँ एउटा रुखको त्यो हाँगाहरू काटेर पनि हिँडिरहनु भएको छ। कसैले चाहिँ अनि पालहरूको चाहिँ त्यो फलामका डन्डीहरू बोकेर हिँडिरहनु भएको छ होइन। कसैले चाहिँ आफ्नो भारी बालबच्चाहरू बोक्नु भएको छ, कसैले धेरै दुःख र सङ्घर्ष गरेर धेरै ठाउँबाट आफ्नो ठाउँबाट धेरै जिल्लाहरूबाट चाहिँ यहाँ आउनु भएको छ होइन। सबैजनाले चाहिँ एकदमै सङ्घर्षका साथ यहाँ चाहिँ अगाडि बढिसक्नु भएको छ। हामी लामबद्ध तरिकाले देख्न सक्छौँ, निकै रमाइलो छ होइन। अब हामी पनि एकछिनपछि हामी प्रस्थान गर्नेछौँ माथितिरै। हाम्रो यात्रा पनि हामी माथिसम्म रहनेछ होइन। त्यहाँ पनि हामीसँगै सबै सहकार्य गर्नेछौँ र सँगसँगै हातेमालो गर्दै चाहिँ यहाँ चाहिँ रमाइलो गर्नेछौँ होइन। यार्सागुम्बा पाउने नपाउने आफ्नो भाग्य र आफ्नो परिश्रममा रहनेछ। र अब त्यस लगतै अब के छ, ठिक छ, जे जस्तो भए पनि सबैजनाले धेरै दुःख गरेर हिँडिरहनु भएको छ। जे होस् अब ठिकै छ, जे जस्तो भए पनि सबैको राम्रो हुनेछ। हामी एकदमै प्रार्थना गर्दछौँ सबैजनाले चाहिँ केही हुनेछ पक्कै पनि होइन। नत्र भने यति धेरै दुःख पनि गर्नु पर्दैन थियो होला। धेरैजना चाहिँ आफ्नो भारी बोकेर गन्तव्य स्थानतिर हिँडिरहनु भएको छ लामबद्ध तरिकाले। निकै रमाइलो छ, सबैजना चाहिँ खुसीका साथ हिँडिरहनु भएको छ। हामी यो भिडियो तपाईँहरूलाई चाहिँ कैद गरेर तपाईँहरूलाई चाहिँ हामी देखाउँदैछौँ। यो चाहिँ डोल्पा जिल्लाको सिसोल भन्ने यो सेपोसोना राष्ट्रिय निकुञ्जभित्रको यो आजको वन यो आज खुला हुँदै गरेको अवस्थामा धेरैजना चाहिँ लामबद्ध तरिकाले खुसीका साथ चाहिँ आजबाट चाहिँ यार्सागुम्बा खोज्नको लागि प्रस्थान गरिरहनु भएको छ, हामी देख्न सक्छौँ होइन। अब धेरै वृद्ध हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, अनि कोही अपाङ्ग पनि हुनुहुन्छ, धेरैजना चाहिँ अब कुनै बिरामी पनि हुनुहुन्छ होइन। सबैजना चाहिँ केही व्यक्तिहरू प्रस्थान गरिसक्नु भएको छ, केही चाहिँ यहाँ हुनुहुन्छ होइन मैदानमा। म चाहिँ अब यहाँबाट चाहिँ भिडियो कैद गरिरहेको छु, म नजिकै छु होइन। अब सबैजना चाहिँ तयारी अवस्थामा हुनुहुन्छ होइन। अब हामी देख्न सक्छौँ, हेर्नुहोस् त, माथिको लामबद्ध हेर्नुहोस् त, धेरैजना गइसक्नु भएको छ होइन। म पारीतिर अगाडि पनि देखाउने छु होइन। उ त्यो पारी डाँडामा छ, त्यो डाँडा छ, त्यहाँबाट चाहिँ सबैजना चाहिँ अब जानुहुनेछ। अब त्यो किनकि माथितिर अब सबैको चेक जाँच गरेर चाहिँ छोड्ने भन्ने चाहिँ सुरक्षाकर्मीहरूको भनाइ थियो होइन। नेपाल आर्मीका साथीहरूले चाहिँ त्यहाँ चाहिँ चेक जाँच र निगरानी गरिरहनु भएको छ। हामी देख्न सक्छौँ, निकै रमाइलो छ। हेर्नुहोस् त, माथि डाँडामा धेरैजना चाहिँ जाने भन्ने कुरा छ होइन। त्यस लगतै अब धेरैजना निकै रमाइलोको साथ खुसीका साथ हिँडिरहनु भएको छ होइन। हामी देख्न सक्छौँ अब यहाँ पनि अब रेडी अवस्थामा हुनुहुन्छ। कोहीले चाहिँ अब आफ्नो घोडामा चाहिँ सामानहरू चाहिँ अब लोड गरिरहनु भएको छ होइन। अब केही व्यक्तिहरू चाहिँ अब वेटिङमा हुनुहुन्छ, केही व्यक्ति चाहिँ बिस्तारै जाने भन्ने क्रममा हुनुहुन्छ। परतिर पनि देख्न सक्छौँ हामी अलिक टाढा टाढा होइन, त्यहाँबाट पनि हिँडिरहनु भएको छ होइन। अब चाहिँ हामी हेर्न सक्छौँ, हेर्नुहोस् त, यहाँ माथितिर हेर्नुहोस् त मान्छेहरूको भिडभाड।